ढिकी च्याउ भन्ने बनाएको हो हामीले, खास मेरी भाषाभन्दा पहिला चाहिँ ढिकी च्याउ भन्ने एउटा बनाइयो। त्यो ढिकी च्याउमा चाहिँ त्यो माग्ने बुढाको क्यारेक्टर चाहिँ त्यहाँ थियो। त्यो ढिकी च्याउ भन्ने आएन, त्यो डमी मात्रै भयो, त्यो खिचियो, त्यो 35 मिनट जतिको त्यो भयो होला। त्यसपछि त्यो आएन, नआएपछि अनि त्यो भित्रको पात्र एउटा चाहिँ झिकेर त्यो माग्ने बुढो चाहिँ मन परेको थियो हामीलाई कि त्यो केही पल्लो घरमा लफडा पर्दाखेरि चाहिँ बाबु खोर्स्यानी होला भन्ने, अरू बेला माग्थेन फेरि। अनि श्रीमान श्रीमतीको के के किचकिच परिरहेको बेलामा चाहिँ गएर बाबु छात्या होला, एकछिन ससुराली गएर आउँ भनेको पानी यही बेला पर्दैन भन्ने, यो क्यामेरा होला भन्ने फेरि गएर किचकिच गरिरहने क्या, झिलिक्क एकचोटि सासु ससुरासँग फोटो खिचौँ कि भन्ने यस्तो खालको त्यो यसो गरेर हाँस्छ कि भन्ने खालको त्यो पनि एकदमै अल्लारे बुद्धिमै भनौँ न। त्यो माग्ने बुढो पनि किन बुढो बनाइयो होला भन्दा अहिले लाग्दा कि त्यो हामीलाई चाहिँ कन्फिडेन्स भएन क्या, त्यो यसरी हाँस्ला भन्ने केहीमा भएन। अब त्यो बुढो भएपछि हाँस्छ कि, अनि त्यसलाई चाहिँ जबरजस्ती बुढो बनाएर त्यो दाँत साँत कालो लगाउने, अलिक कुप्रो परेर हिँड्ने, अनि त्यो सबै अनुहार देख्दा त ठिटै देख्छ फेरि, अनि त्यसलाई चाहिँ त्यो माकल टोपी दिएपछि त अनुहार मात्रै ए गरेपछि बुढो जस्तो अलिक पत्याउँछन् कि भनेर क्रममा चाहिँ त्यो बन्यो भनौँ न।